हेलो अनि welcome back to your own YouTube channel Freedom of Learning र फेरि हजुरहरूको समक्षमा एउटा नयाँ क्लास लिएर उपस्थित भइसकेको छु र आज पनि हामी इङ्ग्लिसलाई कन्टिन्यू गर्नेछु। हाम्रो मेन टार्गेट रहेको छ यो 10 मार्क्स जुन चाहिँ इङ्ग्लिसमा छ त्यसलाई चाहिँ हामीले कसरी 100% सेक्योर गर्न सकौँ भनेर है। र त्यही हिसाबमा त्यही प्याटर्न फलो गर्दै म हजुरहरूको समक्षमा एक एक दिन गर्दै यी प्रश्नहरू पस्किरहेको छु र आज पनि हामी त्यही प्रश्नहरूलाई सल्भ गर्नेछौँ है सँगै मिलेर। र आउनुहोस् सुरु गरौँ। र यो भिडियोलाई सुरु गर्नुभन्दा अगाडि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जानुहोला अनि टेलिग्राम च्यानलमा जोड्नु भएको छैन भने लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँ जोड्न सक्नुहुन्छ है। र आउनुहोस् हेरौँ आजको प्रथम क्वेसन। र फर्स्ट क्वेसन यहाँ देख्नुहुँदैछ तपाईँले, choose the correct tense. Correct tense हामीले यहाँनिर फाइन्ड आउट गर्नुपर्छ। ओके, र क्वेसन यस प्रकार रहेको छ, if he dash hard he will pass. यो ग्यापमा चाहिँ कुन चाहिँ टेन्स एप्लाई हुन्छ भनेर यहाँ सोधिएको छ। If he dash hard he will pass भनेर भनिएको छ र अप्सन रहेको छ वर्क, वर्क्स, वर्क्ड अनि वर्किङ। र यसको करेक्ट आन्सर हुन्छ हाम्रो option number B, which is work. Okay, if he works hard he will pass will be your correct answer. Next रहेको छ चुज the correct sentence. र यहाँ चारवटा सेन्टेन्स दिएको छ, हामीले एउटा ग्रामेटिकली करेक्ट सेन्टेन्सलाई चाहिँ यहाँ पिक गर्नुपर्छ। ओके, फर्स्ट अप्सन रहेको छ she is good in singing, she is good at singing, she is good for singing, she is good by singing. र यसमा सबभन्दा एप्रोप्रिएट अप्सन हाम्रो लागि कुन चाहिँ रहेको छ? Option number B, which is she is good at singing. Okay, in singing पनि हुँदैन, फर सिङ्गिङ पनि हुँदैन अनि बाई सिङ्गिङ पनि हुँदैन। भनेपछि हाम्रो सबैभन्दा एप्रोप्रिएट आन्सर चाहिँ हुन जान्छ she is good at singing. Okay, question number 3 मा जाउँ र 3 मा रहेको छ choose the correct synonym of adversity. यहाँ वर्ड दिएको छ एडभर्सिटी। एडभर्सिटीको सिनोनिम हामीले यहाँबाट चुज गर्नुपर्छ। ओके, चारवटा अप्सन मध्ये सिनोनिम भनेको सेम अर्थ बुझाउने शब्द। ओके, र अप्सन नम्बर 1 मा रहेको छ ट्रबल, नम्बर बीमा सक्सेस, नम्बर सीमा कामनेस, नम्बर डीमा रहेको छ फ्रेन्डसिप। र यसको करेक्ट आन्सर एडभर्सिटीको सिनोनिम के हुन्छ भन्दाखेरि option number A will be your correct answer, which is trouble. Okay, trouble भनेको नै एडभर्सिटी, ओके, डिफिकल्टिज। र नेक्स्ट रहेको छ एउटा सानो जानकारी हजुरहरूको लागि है। र तपाईँहरूलाई यादै छ होला, मैले पोस्टको थ्रुबाट भिडियोको थ्रुबाट पनि भनेको थिएँ अस्तितिर तपाईँलाई मोक टेस्ट आउँदैछ भनेर। यो अलरेडी रिलिज भइसकेको छ 2 दिन अघि र हजुरहरूको रेस्पोन्स पनि आइरहेको छ है। र मोक टेस्ट यदि तपाईँले अझसम्म अवेल गर्नु भएको छैन भने यो तपाईँको लागि सानो जानकारी, डब्लुबी कन्स्टेबलको सम्पूर्ण मोक टेस्ट चारवटा मोक टेस्टको प्याकेज रहेको छ, त्यो अलरेडी लाइभ भइसकेको छ र यसको लिङ्क डिस्क्रिप्सनमा रहनेछ है। र सबै क्वेसन्सहरू नेपालीमा रहेको छ र यसको उत्तर कुञ्जी पनि यानि कि आन्सर की पनि दिएको छ। र अहिलेको फिलहालको लागि चाहिँ 50 डाउनलोड्सको लागि मैले खालि 299 प्राइस राखेको छु र यसको बादमा चाहिँ अलिकति प्राइस चेन्ज हुने सम्भावना रहेको छ है। यदि तपाईँले यो अफरलाई ग्र्याब गर्नु चाहनुहुन्छ भने लिमिटेड टाइमको लागि यो अफर रहेको छ, त्यसैले गर्दा तपाईँले ग्र्याब गर्नु सक्नुहुन्छ। लिङ्क डिस्क्रिप्सनमा रहनेछ, तपाईँले गएर चेक गर्नु सक्नुहुन्छ है। र आउनुहोस् अर्कोतर्फ जाउँ, अर्को क्वेसनतर्फ जाउँ। र यो मोक टेस्ट चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि मोक टेस्टले चाहिँ तपाईँको जुन चाहिँ प्रिपेरेसनलाई एकदमै स्ट्रेन्थेन गर्छ, अझ मजबुत बनाउँछ र इक्जाम प्याटर्नमा चाहिँ तपाईँले इक्जाम ओरिएन्टेड प्याटर्नमा तपाईँले प्र्याक्टिस गर्नु सक्नुहुन्छ र त्यसले तपाईँको कन्फिडेन्स एकदमै एकदमै बुस्ट गर्छ। र तपाईँ यदि क्वालिफाई गर्नुहुन्छ यो इक्जाम भनेपछि यो मोक टेस्ट तपाईँको लागि अवश्य हो। र आउनुहोस् अब हामी अर्कोतर्फ जाउँ, अर्को क्वेसनतर्फ जाउँ। क्वेसन नम्बर 4 मा हेर्नुहोस्, fill in the blank the news dash true. Fill in the blank यानि कि यो ग्यापमा हाम्रो के आउँदै गर्छ यहाँनिर, the news dash true. Option रहेको छ are, were, is, have been. र यसको करेक्ट आन्सर हुन्छ option number C, which is the news is true. Okay, choose the antonym of transparent. ट्रान्सपेरेन्टको antonym हाम्रो के हुन्छ यहाँनिर, antonym means opposite. Okay, option रहेको छ opaque, clear, bright and shiny. र करेक्ट आन्सर के हुन्छ भन्दाखेरि number A, opaque. Okay, next रहेको छ one word substitution. One who knows everything, जसलाई हरेक कुराको ज्ञान हुन्छ, जसले हरेक कुरा जान्दछ, उहाँलाई के भन्छ? अप्सन रहेको छ ओम्निप्रेजेन्ट, ओम्निसियन्ट, ओम्निपोटेन्ट अनि अप्टिमिस्ट। र करेक्ट आन्सर यसको हुन जान्छ option number B, which is omniscient. Okay, जो हरेक जग्गामा प्रेजेन्ट रहन्छ त्यसलाई के भन्छ? ओम्निप्रेजेन्ट। ओके, जो सबैभन्दा इम्पोर्टेन्ट रहेको छ त्यसलाई भन्छ ओम्निपोटेन्ट र ओम्निसियन्ट मिन्स जसलाई हरेक कुराको ज्ञान हुन्छ। ओके, अप्टिमिस्ट भनेको चाहिँ जुनै पनि सिचुएसनलाई एकदमै पोजिटिभ वेमा हेर्ने मानिसलाई, व्यक्तिलाई हामी के भन्छौँ? अप्टिमिस्ट भनेर भन्छौँ। ओके, अप्टिमिस्टको अपोजिट चाहिँ के हुन्छ भन्दाखेरि पेसिमिस्ट हुन्छ। Next question number 7, choose the correct question tag. Question tag अब हामीले करेक्ट चुज गर्नु पर्यो। He is not late र क्वेसन ट्याग के हुन्छ यहाँनिर? He is not late र यसको करेक्ट आन्सर हुन्छ तपाईँको option number B, is he. यदि तपाईँको स्टेटमेन्ट नेगेटिभ छ भने तपाईँको क्वेसन ट्याग पोजिटिभ हुन्छ र यदि तपाईँको यो स्टेटमेन्ट चाहिँ पोजिटिभ छ भने तपाईँको क्वेसन ट्याग नेगेटिभ हुन्छ। जस्तै he is not late, यहाँ नट छ, नटले के गर्छ? इन्डिकेट गर्छ नेगेटिभ, which means हामीले यहाँनिर के चुज गर्नु पर्यो भन्दाखेरि पोजिटिभ क्वेसन ट्याग चुज गर्नु पर्यो। र पोजिटिभ हेर्दाखेरि हाम्रो यहाँनिर के छ? सिङ्गुलर फर्ममा is he र यो हाम्रो is he will be our correct answer. Next, correct the sentence. Sentence correct गर्नु पर्यो ग्याप फिल गरेर। Each of the boys dash rewarded. Each of the boys dash rewarded. Option रहेको छ वर, are, is, be र यसको करेक्ट आन्सर हुन्छ नम्बर सी, इच। कुनै पनि यस्तो फर्ममा तपाईँले इच देख्नुभयो भने each will always take a singular verb which is is. Okay, now number 9, choose the correct spelling. हेर्दा यो सजिलो लाग्छ तर इक्जाम प्रेसरमा तपाईँहरूलाई यो यस्तो इजी क्वेसनलाई तपाईँले के गर्नुहुन्छ, गलत गरेर आउने सम्भावना रहन्छ है। त्यसैले गर्दा एकदमै ध्यानपूर्वक गर्नुहोला यो स्पेलिङ रिलेटेड क्वेसनहरू। चुज the correct spelling भनेको छ र सक्सेसफुल वर्ड दिएको छ, यसमा चाहिँ करेक्ट स्पेलिङ के हुन्छ त्यो हामीले चुज गर्नुपर्छ। हेर्नुहोस् एबिसिडी अप्सन रहेको छ, तपाईँले आफू पनि स्क्यान गर्नु सक्नुहुन्छ है। र करेक्ट आन्सर हुन्छ तपाईँको option number B, SUCCESSFUL, successful. Okay, र यो 9th number question हामीले डिस्कस गरिसक्यौँ र 10thमा जाउँ अब हामी। Idiom meaning to hit the nail on the head means, एकदम इम्पोर्टेन्ट इडियम रहेको छ। चारवटा अप्सन रहेको छ, to be accurate, to quarrel, to work hard and to fail. र यो चारवटा अप्सनमध्ये एउटा करेक्ट आन्सर हुन्छ जो चाहिँ तपाईँले होमवर्कको रूपमा सबमिट गर्नुपर्छ मलाई। म आज आन्सर भन्दिनँ यसको। यो 10th number question चाहिँ तपाईँले होमवर्कको रूपमा मलाई सबमिट गर्नुपर्छ। र अघि भनेको जस्तै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जानुहोला अनि आफ्नो प्रिपरेसनलाई एकदमै स्ट्रङ बनाउनु चाहनुहुन्छ भने मक टेस्ट लिएर आएको छु र मक टेस्ट तपाईँले पर्चेस गर्नु सक्नुहुन्छ, लिङ्क डिस्क्रिप्सनमा रहनेछ। र मक टेस्टसँगै 500 मोस्ट इम्पोर्टेन्ट क्वेसन पनि तपाईँको निम्ति अस्ति मैले लन्च गरेको छु, त्यसमा त्यो पनि तपाईँले लिनुभएको छैन भने त्यो पनि तपाईँको लागि एकदमै उपयोगी हुनेछ इक्जामको लागि है। त्यो पनि म लिङ्क राखिदिनेछु। अनि टेलिग्राम च्यानलमा जोड्नु भएको छैन भने काइन्डली जोइन गर्नुहोस्। टेलिग्राम च्यानलमा तपाईँको फर्स्ट ह्यान्ड इन्फर्मेसनहरू आउने गर्दछ है। र आजलाई यति नै भन्दै भोलि फेरि हजुरहरूको समक्ष म उपस्थित हुनेछु। Thank you so much for watching.